मलाई खबर आयो, हाम्रै फिल्डमा काम गर्ने कर्मचारीले खबर गर्यो, रतुवाको चाहिँ बच्चा भनेर भन्थ्यो, के रहेछ त्यहाँ जाने भनेर चाहिँ हाम्रो टोली गए। अनि त्यहाँ गएर बुझ्दाखेरि बच्चा होइन अलिक ठुलै रहेछ सायद। त्यो चाहिँ यसो बुझ्दाखेरि त्यहाँ घराइसी त्यो जनावरहरूले लखेटेर आएको हो कि भन्ने बुझ्यो। अनि यो दिक्तेलको हाटडाँडा भन्ने ठाउँमा एकजना घरमा पसेको रहेछ। अनि त्यहाँबाट ठिक छ, स्वास्थ्य राम्रो छ भने होइन प्राकृतिक रूपमा छाड्ने, त्यो केही समस्या रहेछ भने चाहिँ स्वास्थ्यमा लिएर उपचार गर्नुपर्छ भनेको थियौँ। हाम्रो टोली गएर हेऱ्यो सबै कुरो, मलाई रिपोर्टिङ गर्यो, ठिक रहेछ। अनि प्राकृतिक जङ्गलमै लगेर छाडेको हो। त्यो चाहिँ उनीहरूको भनाइअनुसार चाहिँ त्यो अलिक ठुलै सायद गर्भवती पो हो कि पनि भन्थे। त्यसको स्वास्थ्य अवस्था सब ठिक छ, त्यो त्यसरी चाहिँ छोडेको हो। त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ विभिन्न कारणले होइन, यो मान्छेसँग हच्केर डराएर अथवा जनावरहरूले लखेटेर यसरी आएर चाहिँ घर होइन त्यो चाहिँ सुरक्षा खोज्दै आएर बस्ने गर्छ भएको त्यति हो।
दुईटा खुट्टा बाँधेर चाहिँ छोडिदिनु ल।
बिस्तारी गर्नु न, हल्ला नगरिकन।
माथि बाँधेपछि छोडिदिनु है, माथि नतान्नु है, तलै समाइरहनु भएको छ।
बाँधे भए त्यहाँ छोडिदिनु न, यताबाट सजिलो निस्किन्छ।
ए लो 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 ल, यत्रो छ यी सानो
ल ल बान्दा भइगयो नि अब त। ल ल ल ल डर पक्रिन त। अब चाहिँ बाँधौँ ल, कसरी
चोट परेछ एकछिन बाहिर आउनु नगरौँ है, चोट उ त्यो उमा चोट परेछ भने त अनुहारमा। ल
यसको चोट पहिले थियो कि पहिलेकै चोट हो कि?
यी यता यता यहाँ छोड्नु भएन, हान्छ नि
ए त्यहाँ कहाँ छोड्नु मिल्यो त नि? छोड्नु न। कहाँ छोड्नु मिल्यो त सर?
अब साङ्लीले बाँधौँ न, अब साङ्लीले बाँधौँ।
ब्याउने छ कि के हो?
ब्याउने नै हो, ब्याउने हो, ब्याउने पार्टी हो, पोथी हो, यो ब्याउने हो,
ए मुखमा त ब्याउने हो।
जस्तो लाग्यो न।
ब्याउने हो, ब्याउने।
बिचरा राम्रो डरले हो।
यता उँधो छ है सर, यता उँधो छ। पत्रकारलाई बोलाइएन नि,
बोलाइदिएको थिएँ मैले
उसलाई फोन गर्नु भने मैले किसानलाई
कसलाई?
दमनजीहरूलाई।
ठिकै छ, आइहाल्छ नि यहाँ
ए पक्राइसक्यो। यसलाई बाँधेको, यसलाई
त्यो भएन नि डोरी, थाम्दा छैन, थाम्दा छैन,
सानो ल्याएको हो
सुतली भयो नि ल, सुतली।
थाम्दा छैन।
त्यस्तो टिको हुन्छ नि
मार्छ त ऊ त्यस्तो हुन्छ अनि।
नखोल्नु च्याप्प पक्नु त।
सर्णावती आएछ।
अनि कहाँ त्यो मृगले अस्ति भोलि छेडिदिएको
क्या मार्छ नि।
कसको
कसको?
उहाँ लखाङको थाहा छैन तपाईँले।
तिम्रो? कसको?
त्यो अगाडिको खुट्टाले पायो भने हान्छ कि
अगाडि होइन, पछाडि बल गर्दाखेरि हान्ने हो।
नछोड्नु है, नछोड्नु है।
अब त सातो भइरहेछ त्यसको त्यो, तर उफ्रिन पायो भने त्यसले त मारिहाल्छ नि।
ए भूप अङ्कल, ए काका, त्यत्रो बाँध्नु पर्दैन क्या।
लु भयो भयो,
अब अलिक बच्चै
सर, उसलाई चाहिँ फोन गर्नु न क्या, पत्रकारलाई चाहिँ।
कसलाई? होइन मैले गरेको, साथीहरू आएन बाहिर। अब बाहिर
यो गर्भवती छ क्या।
गर्भवती, यसलाई यिनीहरू थिच्नु है यहाँ।
धेरै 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 नगर्नु है, धेरै
यसो गरौँ न, यो छोड्नु, यो छोड्नु, छोड्नु काका छोड्नु।
देख्यौ?
यसलाई नि धेरै दखल दिनु पर्दैन, हुँदैन। यसलाई यो ज्ञानेन्द्रको रूपमा बरु खुट्टामा हातमा समाऊ,
ए सानो छ हौ,
बाहिर निकाल्छ अब।
बुझ्नुभयो नि?
ए ल न
गाडीमा चारजनाले लग्नु सकिहालिन्छ।
हो
यसलाई धेरै पनि नभन्नु, यसलाई कष्ट नै दिउँ।
निकालिहाल्छ नि।
काखमा राखेर लानु, काखमा राखेर लानु, सानो छ,
बोरामा हुँदैन, काखमै राखेर
यतिकै काखमा लु हुन्छ, लु निकाल्नु।
काखमै राखेर लानु।
सुतार सुतार सुतार।
यसै गरेर लाँदा
हो, समय राख्न सक्छ, बल गर्न सक्दैन धेरै।
लुगामा
पर्दैन, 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 होइन नबान्नु नबान्नु।
नबान्नु के अप्ठ्यारो हुन्छ त्यसलाई।
होइन पेट बान्नु हुँदैन।
नबान्नु नबान्नु, जाऊ सानो छ हौ पाठा,
पर्दैन हो यो बच्चा हो यो।
लु न लु यस्तो एकजनाले
किनभने नि यसलाई धेरै अप्ठ्यारो नै नगरौँ कि यो
गर्भवती हो भने यसलाई नगरौँ न।
काखमा राखेर लानु तपाईँहरू।
प्रेग्नेन्ट रहेछ क्या।
यहाँ धेरै मान्छे धेरै कुरा हो।
लु लु लु
एकछिन पत्रकारलाई पनि बोलाउन, उहाँ छोड्ने रोबरमा त दिनु पर्यो नि। डिभिजन जङ्गल त लानु पर्यो।
उयो पर त्यो उमेर लानु के पर के अरे त्यो ऊ त ऊ छ नि के अरे त्यो
यसलाई अब कता छोड्नु?
नाइमादेखि अलिक परतिर
नाइमा होइन
हो ती ठ्याक्कै ल, त्यही मासतिर त्यस यसको उनी त्यतातिर बस्छ क्या प्राय, बाटोमा कति भेटिन्छ।
उँभो छोडिदियो उँभो लागिहाल्छ नि, यहाँ छोडिदिएपछि उँभो गइहाल्छ अरे।
लागिहाल्छ आफै।
दमन र त्यही त देवखाले कुदिहाल्छ क्या।
र त पर।
को खेल्नु
लिलाको पनि फोटो निकालिदिनु पर्यो। भगवा
आउने भयो
साथी चाहिँ भेटाउँछ।
होइन त्यो घाउ होइन,
छैन, यो अहिलेको होइन,
यादव शर्मा
त्यो नाकबाट त्यो के भन्नु,
अहिलेको होइन, अहिलेको होइन त्यो।
सिकान न जाल सिका।
के
दबाई लगाइदिनु एकछिन है।
निस्क्यौँ न बाहिर, अब निकाल्नु बाहिर।
निकाल्ने एकछिन।
दमनले भिडियो खिच्नु भनेर मैले खिचिदिएको हो कि ऊ आउँदैन अरे।
केदार दाई, गुड मर्निङ दाई, कता हुनुहुन्छ नि?
हजुर।
पर्दैन, भिडियो पठाइदियो भइहाल्छ।
हजुर।
उहाँहरू गयो।
छिटै सहज हुन्छ क्या, छोडिदिइहाल्यो सहज।
बिस्तारो है। ल ल।
भ्याउने हो, तपाईँ यताबाट जानु।
हल्का बस्ने होइन,
सँगै राख्नु पर्यो, सँगै सँगै उता तानेर।
हल्सा।
हेर्नु हेर।
अगाडि अगाडि बस्दा नि झन् होला, म यता बस्छु।
ल ल ल।
अगाडि अगाडि बस्नु हल्सा।
यहाँ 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 खुट्टामा त्यो यहाँ डह्रो डह्रो है फेरि।
ए गाडी कुद है, नगरौँ है, गाडी नठेलौ न पछाडिबाट। गाडी ठेलेर पो दिएन। गाडी चढ्यो। गाउँबाट भाग्दै भाग्दै आएको, चढ्दै आएको होला, चढ्दै चढ्दै आयो, कुकुरले भेटाएर लखेटेर बजारभित्र पसियो बिचरा। हेर, त्यो अलिकति त्यो चोट चाहिँ त्यो खाटमा छिरेर है क्या त्यो आँखामा।
पहिलाको सामुदायिक वन अरे।
पहिला पनि यस्तो।
देवस्थान सामुदायिक वन।
गर्भवती जस्तो देखिन्छ होइन त?
यो गर्भवती नै हो। ब्याउने छ, यसको दुध छ कि छैन?
छैन, होइन। उता है दह्रो समाउनु पर्ने चाहिँ।
छैन, ब्याउने होइन। ब्याउने हो नि, दुध छैन। तिमीले भैँसी जत्रो यत्रो दुध कहाँ हुन्छ?
यो त कतिवटा पर्यो नि?
यो एक नम्बरै हो।
एक हो एक।
दिक्तेल बजार।
हजुर।
दक्षिणमा?
दक्षिणमा ढोडे खोला। ए दक्षिण चाहिँ ऊ नाईमा, पश्चिम चाहिँ ढोडे खोला है।
सुमन,
पछि त आफै मऱ्यो यो गइहाल्छ कि यसरी यस्तो गरेपछि।
हेलो, हेलो,
अनि मऱ्यो, मरेपछि हामी खाल्टो खनेर पुर्यौँ।
सुमन, म बाहिर छु भान्जा, त्यहाँ माइजूलाई त्यहाँ कतै मागेर लगिराख।
पनि छ हरियो। यसको पछाडि खुट्टा पनि छ।
ए त्यहाँभित्रको कलरहरू क्या हो हो, यो त भित्ताको त्यहाँ बसेको ठाउँको हो, बसेको ठाउँको कलर के त्यहाँभित्र हरियो लगाएको छ नि त।
त्यहाँको
यो हतार छोडिदिइहाल्नु भयो। ल गयो, कहाँ पुग्यो पुग्यो।